स्वागतम तमु धी लन्डन इकाइको।
आज हामी तमु धी लन्डन इकाइको यो हामी चाहिँ सी साइडतिर भिजिटमा जाँदैछौँ। हाम्रो दाईहरू दिदीहरू सबजना आउनु भएको छ and we are waiting for the bus.
नमस्ते। आज तमु धी लन्डन ब्रान्च को यो सेभेन सिस्टर भ्रमण को लागि हामी नर्थ होलबाट यसरी प्रस्थान गर्न गइरहेका छौँ भने म यहाँहरूलाई सानो भिडियो। दाइ नमस्ते, नमस्ते, हेलो जी, गुड मर्निङ, how नमस्ते, नमस्ते, ल नमस्ते, ल यसरी हाम्रो ल सबैजनालाई नमस्ते, नमस्ते। ल।
तमु धी लन्डन इकाइको सेभेन सिस्टर भ्रमण 14 जुन 2025 को बिहान 9 बजेबाट सुरु भएको थियो। दुईवटा कोचमा 100 भन्दा बढी तमु धी लन्डन इकाइका सदस्यहरू लिएर बस अगाडि बढेको थियो। बस नम्बर 1 को जिम्मेवारी पाएका उपाध्यक्ष ईश्वर गुरुङ र त्यसैगरी बस 2 का जिम्मेवारी पाएका महासचिव रक विशाल गुरुङले यात्राको सुरुवात हेल्थ एन्ड सेफ्टी ब्रिफ दिएर कोच अगाडि बढाएका थिए।
बहिनी भाउजूले के भन्छ, राम्रो बहिनी पाएमा ल्याउ। बहिनी भाउजूले के भन्छ, राम्रो बहिनी पाएमा ल्याउ।
यात्रामा दुवै बसमा कोही चुटकिला भन्ने त कोही यात्राको जानकारी दिने, त्यसैगरी कोही दोहोरीमा मस्त थिए त कोही नाच्नमा मस्त थिए भने कोही चाहिँ सुताइमा पनि मस्त थिए, कोही आफ्नै व्यस्ततामा व्यस्त थिए भने कोही गीत सुन्दै र चुटकिला सुन्दै मनोरञ्जन लिइरहेका थिए।
धन्नै लौ न, यसो साइडमा दिनु पऱ्यो अलिअलि, मलाई च्याप्ने भयो, अगाडि बसेको च्याप्नु भयो। अझ सपना पनि राम्रो देखाएको थिएँ है। हो नि त, अनि होइन म त हटेछ नि त, पानी खाएर भनिदिन्छु नि त।
ल है, उत्तर उत्तर।
उत्तर।
यात्राको लगभग 1.5 घण्टापछि हामी ब्रेक लिनको लागि सर्भिसमा झर्यौँ।
यसरी नै मिलेर रमाउँछौँ सधैँ, यसरी नै हामी खुसी छौँ सधैँ। मनैदेखि खुसीले गर्छौँ स्वागतम, दिलैदेखि खुसीले गर्छौँ स्वागतम।
आहा ओ सिरे छम छम
माछा पुछ्रेको शिर उच्च रहे झैँ, तमु धी लन्डन इकाइको सधैँ माया दिनु है।
छानाले खोमै रो बारी तमुधी लन्डन इकाइ माया लबरी, तमुधी लन्डन इकाइ माया लबरी।
कोचमा ऊ एउटा कोच गयो, एउटामा हामी। खुब रमाइलो हुने भयो आज चाहिँ। भेना नाच, ओहो भेना नाच नाच, ओहो होइ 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 होइ। अलि उता, अलि उता हिँड्नु। हजुर खिचिन्छु क्या, ल्याउनु ल्याउनु त ल्याउनु, ल नाच्नु।
यहाँ दिदीको लाइभ हुँदैछ के।
यस्तै रमाइलो हल्ला, दोहोरी, नाच गान र उटपट्याङसँगै लगभग 12 बजेतिर हामी हाम्रो डेस्टिनेसन सेभेन सिस्टरमा पुग्यौँ।
माछा पुछ्रेको शिर उच्च रहे झैँ तमु धी लन्डन इकाइको सधैँ माया दिनु है।
ल यो चाहिँ हामी चाहिँ तमु धी लन्डन इकाइको एक दिवसीय भ्रमण सेभेन सिस्टरमा जाँदैछौँ। र यहाँ चाहिँ हजुर मामाहरू सबै बसमा आनन्दसँग। अब होइन यता एकजना मान्छे पनि यतापट्टि होइन के हो सिधैको नानीहरू पछाडि। हेलो।
सधैँ खुसी छौँ सबै हामी, माया सद्भाव मनमा राखी गर्छौँ सम्मान सबैलाई। यसरी नै मिलेर रमाउँछौँ सधैँ, यसरी नै हामी यहाँ खुसी छौँ सधैँ। हृदयदेखि सबैलाई गर्छौँ स्वागतम, दिलैदेखि सबैलाई गर्छौँ स्वागतम, गर्छौँ स्वागतम, स्वागत सबैलाई।
सायद 2-2.5 घन्टाको यात्राले गरेर पनि होला र बसमा गरिएका क्रियाकलाप, नाच्ने, थपडी बजाउने, हल्ला गर्ने, गीत गाउने आदि इत्यादि क्रियाकलापले गर्दा हामी भोकाएको महसुस गर्यौँ। त्यसैले सेभेन सिस्टर झरेपछि खाना खाने तर्खरमा लाग्यौँ। यसमा हुन त खाना बोकेर बिचसम्म पुग्नलाई गरुङ्गो हुने कारणले गर्दाखेरि पनि हामीले खाना त्यहीँ खाएर भाँडाहरू त्यतैतिर राख्ने निधो गर्यौँ। आमा समूह विशेष त चार घरे दिदीबहिनीहरूले बनाएर ल्याउनु भएको स्वादिष्ट खानाको साथ गोर्खा दरबारबाट ल्याइएको सेलरोटी र अचार हाम्रो लागि स्वादिष्ट भोजन बन्यो। मिष्टान्न भोजनपछि चियाको चुस्की सकिएपछि हामीले खानाको भाँडाहरू त्यतै राखेर हामी आफ्नो फेरि अगाडि गन्तव्य बीच समुद्री तटतिर हामी अगाडि बढ्यौँ।
शान्तिको आँखाले हेर्दा, आँखाले हेर्दा हामी सबै नेपालीकै आमाको सन्तान, आमाको सन्तान। हाम्रो तमु धी लन्डन इकाइले गर्छौँ स्वागत सबैलाई। हाम्रो संस्कार र संस्कृतिको धनी छौँ आजम्बरी वरदान। यसरी नै मिलेर रमाउँछौँ सधैँ, यसरी नै हामी यहाँ खुसी छौँ सधैँ। मनैदेखि खुसीले गर्छौँ स्वागतम, दिलैदेखि खुसीले गर्छौँ स्वागतम।
आहा ओ सिरे छम छम
माछा पुछ्रेको शिर उच्च रहे झैँ तमु धी लन्डन इकाइको सधैँ माया दिनु है।
छानाले खोमै मैरो दिर्ती बारी तमु धी लन्डन इकाइ माया लबरी, तमु धी लन्डन इकाइ माया लबरी।
समुद्री तटसम्मको पैदल यात्रा हिँडिरहँदा वरपरका दृश्यले हामीलाई मन्त्रमुग्ध बनाएको थियो। ती हरियाली डाँडाहरू, निला नदी, ताल तलैया, खोला नालाले हामीलाई मन्त्रमुग्ध बनायो।
सगरमाथा हिम शिखर उच्च रहे झैँ,
उच्च रहे झैँ
बुद्ध भूमि सुन्दर नेपाल शान्ति छ सधैँ,
शान्ति छ सधैँ, छैनन् कोही यहाँ पराई, सधैँ खुसी छौँ सबै हामी। माया सद्भाव मनमा राखी गर्छौँ सम्मान सबैलाई। यसरी नै मिलेर रमाउँछौँ सधैँ, यसरी नै हामी यहाँ खुसी छौँ सधैँ। हृदयदेखि सबैलाई गर्छौँ स्वागतम, दिलैदेखि सबैलाई गर्छौँ स्वागतम।
लगभग 30 मिनटको पैदल यात्रापछि अन्ततोगत्वा हामी हाम्रो लक्ष्य सेभेन सिस्टरको समुद्री तटमा आइपुग्यौँ। आहा, कति रमाइलो! सामुद्रिक तट हावा नलाग्ने त कुरै भएन नि। समुद्रका छालहरूसँगै हावा, चिसो हावा पनि आउने नै भयो। तटमा पुगेपछि हामी सबै टहल लिन थाल्यौँ, सामूहिक नृत्य गर्न थाल्यौँ, सामूहिक तस्बिर खिच्न थाल्यौँ। त्यसै गरी सामूहिक नाच त भइहाल्ने भयो। त्यस्तै गरी तटमा दिदीबहिनीहरूले विभिन्न खेलहरू खेले, हाँसो ठट्टा मजाक अनि रमाइलो, त्यही नै हो जिन्दगी।
सगरमाथा हिम शिखर उच्च रहे झैँ,
उच्च रहे झैँ
बुद्ध भूमि सुन्दर नेपाल शान्ति छ सधैँ,
शान्ति छ सधैँ, छैनन् कोही यहाँ पराई, सधैँ खुसी छौँ सबै हामी।
हृदयदेखि सबैलाई। हिमाल तराई पूर्व पश्चिम जहाँ रहे नि, जहाँ रहे नि, हामी सबै नेपालीकै आमाको सन्तान, आमाको सन्तान।
सगरमाथा हिम शिखर उच्च रहे झैँ,
उच्च रहे झैँ,
बुद्ध भूमि सुन्दर नेपाल शान्ति छ सधैँ,
शान्ति छ सधैँ, छैनन् कोही यहाँ परा।
एक दुईचोटि यसो ट्राई गर्नु त त्यो मनभित्र। अनि
ल अब दिदीको पालो, दिदीको पालो। तपाईँ हेर्नुहोस्, अब हेर्नुहोस्। ल अब तपाईँले अब तपाईँ अब उता अगाडि भन्नुहोस्, अगाडि।
तपाईँले हेर्न पाउँदैन, तपाईँहरू उता।
तपाईँहरू उतापट्टि हेर्नुहोस्, उतापट्टि अगाडि। तपाईँ उता हेर्नुहोस्। अब तपाईँलाई भन्नुहोस्। तपाईँले उहाँलाई भन्नुहोस्।
तपाईँलाई भन्नु।
तपाईँले गर्नु।
उहाँलाई भन्नुपर्छ।
उहाँलाई देखाउने।
उहाँलाई भन्नुपर्छ।
ल। तपाईँले बुझ्नु भएन? के थियो भनेर सोध्नु अब। त उहाँले चाहिँ कसरी पठाएको थियो? होइन, इसाराले, इसारा। यो थियो है।
अचम्म पहिलोपल्ट समुद्री तट जहाँ ग्राभलै ग्राभल छन् त्यहाँ पनि तमु धी लन्डन इकाइका दिदीबहिनीहरूको क्याटवाक देखियो, हेरियो र आनन्द पनि आयो।
आयो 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 आयो।
र यो क्याटवक, यो बिरालो हिँडाइको पुरस्कार चाहिँ हाम्रो नेपालबाट आउनुभएको ख्यातिप्राप्त कलाकार सबिना बहिनीको हातमा जान्छ।
ए ल ताली सबैले।
हाम्रो डिसिजन यही भयो।
खै त प्रेजेन्ट गिफ्ट कता छ गिफ्ट?
उहाँ सबिना बहिनीलाई चाहिँ पुरस्कार ग्रहण गरिदिनु हुन हाम्रो तमु धी लन्डन इकाइको अध्यक्ष भरत गुरुङ अनि फर्स्ट लेडी सिर्जना बहिनीको हातबाट पुरस्कार ग्रहण गर्न अगाडि आइदिनु हुन अनुरोध गरिन्छ। आशा छ, विश्वास छ कि हाम्रो डिसिजन चाहिँ, हाम्रो निर्णय चाहिँ कुनै भाइबन्दी भएन होला। Thank you, धन्यवाद।
ल ओके ल।
मनोरञ्जनात्मक खेलहरू खेलिसकेपछि हामी सात बहिनीको पहाड चढ्न थाल्यौँ, जुन साह्रै उकालो ठाडो उकालो नै थियो भन्दा फरक नपर्ला।
स्वयम्भू बौद्ध शान्तिको आँखाले हेर्दा, आँखाले हेर्दा हामी सबै नेपालीकै आमाको सन्तान, आमाको सन्तान, हाम्रो तमु धी लन्डन इकाइले।
अति कठोर चार हात खुट्टा टेकेर उक्लिएपछिको सेभेन सिस्टरको डाँडा, सात बहिनीको डाँडा ज्यादै स्वर्गीय, रमणीय र आनन्दित रहेछ भन्ने कुरा त्यसमाथि पुगेपछि बल्ल थाहा भयो।
वरदान। यसरी नै मिलेर रमाउँछौँ सधैँ, यसरी नै हामी यहाँ खुसी छौँ सधैँ। मनैदेखि खुसीले गर्छौँ स्वागतम, दिलैदेखि खुसीले गर्छौँ स्वागतम।
आहा ओ सिरै छम छम
माछा पुछ्रेको शिर उच्च रहे झैँ, तमु धी लन्डन इकाइको सधैँ माया दिनु है।
छानाले खोमै रो दिर्ती बारी तमुधी लन्डन इकाइ माया लबरी, तमुधी लन्डन इकाइ माया लबरी।
हिमाल तराई पूर्व पश्चिम जहाँ रहे नि, जहाँ रहे नि, हामी सबै नेपालीकै आमाको सन्तान, आमाको सन्तान।
सगरमाथा हिम शिखर उच्च रहे झैँ,
उच्च रहे झैँ,
बुद्ध भूमि सुन्दर नेपाल शान्ति छ सधैँ,
शान्ति छ सधैँ, छैनन् कोही यहाँ पराई, सधैँ खुसी छौँ सबै हामी। माया सद्भाव मनमा राखी गर्छौँ सम्मान सबैलाई।
डाँडामा टिकटक बनाउनेको भिड यत्रतत्र चारैतिर थियो भने माथिबाट वरिपरिको मनमोहक सुन्दर दृश्य हेर्दा मनै आनन्द लागेर आउने रहेछ। सायद यसैलाई नै स्वर्ग भनिन्छ कि।
दिलैदेखि सबैलाई गर्छौँ स्वागतम, गर्छौँ स्वागतम, स्वागत सबैलाई।
आगामी दिनमा पनि हाम्रो यो माया र सद्भाव यसरी नै कायम रहनुपर्छ भन्ने हाम्रो मान्यता भन्दै मैले यो कार्य गर्दै गर्दा यसको लागि धेरै धेरै सहयोग यहाँहरूले जुन संस्थाको लागि सहयोग गर्नुभएको छ, यो त अब यहाँहरूले
यसको अर्गनाइज गर्नुहुने भरत भाइ, रक भाइ, सम्पूर्ण जति पनि ईश्वर गुरुङज्यू सम्पूर्णलाई एकदमै धेरै धन्यवाद। हजुरहरू जति पनि यहाँ उपस्थित भएर यसरी
अगस्त 16मा चाहिँ हाम्रो तिजको कार्यक्रम रहेको छ। तपाईँहरूको साथ सपोर्टको एकदमै जरुरी छ हामीलाई। तपाईँहरूको यो बाक्लो उपस्थिति भई हाम्रो तिजको कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने मलाई एकदम ठुलो आशा छ। नबिर्सिनु होला, सबैजनाले अगस्त 16को लागि छुट्टी मिलाएर आइदिनु होला। धन्यवाद, thank you.
भेला हुने मौका हामीलाई यसरी भेला भइदिनु।
कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै सेयर, कमेन्ट र लाइक पनि थपिदिनु होला है त।
दो चालक भाईजान हरविंदर जसविंदर भाईजान ने इतना अच्छा चलाया, जिंदगी में इतना अच्छा ड्राइविंग हमने किसी को नहीं देखा।
आज के पाइलो
Thank you भाईजान। हम लोगों का एक संस्कार है, आप लोग जो हम लोगों का सेवा करते हैं, हम लोग भी thank you बोलते हैं। ये संस्कार नेपाली का बहुत ये कल्चर संस्कार है। इसलिए आज का जो गैदरिंग का सबसे ज्येष्ठ अपना सिस्टर लोग के हाथ से आप लोग को ब्लेस करेंगे प्लीज।
खाता दिदी जानु।
हम लोग फर्स्ट लेडी से कृपया अपना हम लोग का चेयरपर्सन है, हम लोग का फर्स्ट लेडी है, ये ब्लेसिङ है, हमेशा आप लोग का उन्नत होगा, प्रगति होगा। Thank you भाईजान। यस सदस्य से thank you है, thank you भाईजान। एक पटक जोरदार तालीले।
ल सबैजनालाई फेरि पनि धन्यवाद दिँदै यहाँहरूको फेरि पनि सुस्वास्थ्यको कामना गर्दै तमु धी लन्डन ब्रान्चको यो सामूहिक भ्रमण एकदम सफलपूर्वक सम्पन्न हुनेछ। यहाँहरूको साथ सपोर्टको लागि फेरि पनि धन्यवाद। आगामी दिनमा
छोडेर फेरि अर्को चेन्ज गर्ने टाढै एलिजाबेथ त अलग।
ल ल है, ल राम्रोसँग जानु होला अब।
ल thank you Bharat भाइ।
हजुर कसलाई?
सबैजनालाई ल thank you very much. हजुरहरूलाई बिदाको हात हल्लाउनु कति पनि मन छैन, तर पनि यो अब छुट्टिनै पर्छ हामी होइन। तमु धी लन्डन इकाइलाई सधैँ माया गरिदिनु होला। फुपूहरू, माइजूहरू, बजैहरू, मामाहरू, दिदीबहिनीहरू आफ्नो ठाउँबाट हामीलाई सम्झेर संस्थालाई माया गरेर आइदिनु भएको छ। पुनः एकपल्ट धन्यवाद। हजुरहरूको सालैजेठ ठाडो भाका दोहोरी निरन्तर चलिरहोस्। बाटोमा भेट्दाखेरि निदाएको देख्यो भने म फेरि तपाईँहरूलाई जिस्काउने छु। हजुरहरूले पनि हामीलाई हात हल्लाइदिनु होला।
ल हुन्छ।
आज हामी तमु धी लन्डन इकाइको एक दिने ऐतिहासिक भ्रमण सकिएपछि घर फिर्ती हुने क्रममा छौँ। यहाँ हाम्रो नेपालबाट पाल्नुभएको कलाकार हुनुहुन्छ बहिनी सबिना, एकदमै राम्रो गीत गाउनुहुन्छ, मिठो स्वर गीत अनि नृत्य त्यस्तै राम्रो गर्नुहुन्छ। अनि हाम्रो प्रकाश दाई, झिल्के दाई, उहाँले पनि एकदमै राम्रो दोहोरी गाउनु हुने रहेछ। उहाँहरूको दोहोरीले आज हाम्रो यो 2 घन्टा 2.5 घन्टाको यात्रा एकदमै सजिलोसँग बितेको जस्तो अनुभव भएको छ। 2 घन्टाको जस्तो 20 मिनटको जस्तो यात्रा भएको छ। एकदमै रमाइलो छ।
पत्थरैको होइन भो दिल नि, होइन भो दिल नि, मिलाउनेले
यसरी नै बित्यो तमु धी लन्डन इकाइको सात बहिनी समुद्री तटको भ्रमण। सायद यहाँहरू सबैले रमाइलो गर्नुभयो होला, इन्जोय गर्नुभयो होला र मैले पनि गरेँ। यसै गरी आगामी सालहरूमा पनि अन्य विभिन्न रमणीय ठाउँहरूमा तमु धी लन्डन इकाइको भ्रमणमा जान पाइयोस्। सबै सदस्यहरू मिलेर फेरि पनि जाउँला र रमाइलो गरौँला। तबसम्मलाई यहाँहरूको दिन सुख रहोस्, शुभ रहोस् र सधैँ हाँसी खुसी रहोस्। धन्यवाद। फेरि भेटौँला